त्रिविको सम्पत्ति खोज्न सरकारले बनायो पूर्व सचिव त्रिताल नेतृत्वमा समिति। विश्वविद्यालयको देशभरका हजारौं रोपनी जमिनमा पहुँचवालाको रजगज अन्त्य गर्ने जिम्मा। सहकारी व्यवस्थित गर्न 47 सालपछि बनेका 7 समितिका प्रतिवेदन दराजमै थन्किए। सरकारको घोषणा लोकरिझाइ मात्रै, अरबौं बचत फिर्ता हुनेमा अन्योल। शिक्षामा गुणात्मक सुधारको प्रतिबद्धता जनाएको सरकार ठोस योजना ल्याउन भने असफल। शिक्षक पदपूर्ति बजेटमै परेन, विगतमा कार्यान्वयन नभएकै कार्यक्रमलाई निरन्तरता। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज अन्तिम चरणको मतदान। 7 राज्य र 1 केन्द्र शासित प्रदेश गरी 57 सिटका लागि प्रधानमन्त्री मोदीसहित 904 उम्मेद्वार मैदानमा। र अल हिलाललाई लगातार दोस्रो सिजन किङ्स कपको उपाधि। फाइनलमा अल नासार पेनाल्टी सुट आउटमा 5-4 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा बहुमूल्य सम्पत्तिमा वर्षौंदेखि पहुँचका भरमा रजगज चलिरहँदा सरकारले बल्ल खोजबिन गर्न चासो देखाएको छ। मन्त्रिपरिषदको बैठकले त्रिवीको काठमाडौँ उपत्यकाभित्र रहेका जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको हो। 5 सदस्यीय समितिको सदस्यमा पूर्व सहसचिव द्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी तथा त्रिवीका विज्ञ सदस्य प्रेमसागर चापागाई रहनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिवलाई सदस्य सचिव तोकिएको छ।
शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गा मध्ये प्रारम्भिक चरणमा काठमाडौँ उपत्यकाभित्रको जग्गाको अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गरेर नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद त्रितालको संयोजकत्वमा नेपाल सरकारका पूर्व सचिव सहसचिव द्वय श्री महेन्द्र कुमार थापा एवं श्री जानकी बल्लभ अधिकारी सदस्य प्राध्यापक डाक्टर प्रेमसागर थापालाई त्रिवि विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उपसचिव सदस्य सचिव रहेको एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ।
समितिले त्रिवीका नाममा विभिन्न ठाउँमा रहेका जग्गा मध्ये प्रारम्भिक चरणमा उपत्यकाभित्रको जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन गर्नेछ। भवन लगायत अन्य चल अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन गर्ने अधिकार पनि समितिले पाएको छ। समितिलाई त्रिवीको सम्पत्ति संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न भनिएको छ। त्रिभुवन विश्वविद्यालयको करिब 2000 रोपनी जग्गामा पहुँचवालाले वर्षौंदेखि रजगज गर्दै आएका छन्। त्रिवीका प्राध्यापक तथा कर्मचारीलाई समेत दलीय पहुँचका भरमा जग्गा दिइएको छ। उनीहरूले बस पार्क सञ्चालनदेखि गिट्टी बालुवा ठेकेदारलाई समेत भाडामा लगाएर दुरुपयोग गरेका छन्। त्रिवीको सम्पत्तिमा उपत्यका बाहिर पनि पहुँचवालाकै रजाई चल्दै आएको छ। प्रधानमन्त्री गुहार्दा समेत त्रिवीले आफ्नो सम्पत्ति फिर्ता नपाएको लगायत बेथितिका धेरै समाचार कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहे पनि शिक्षा मन्त्री सुमना श्रेष्ठले एक महिनाभित्र फिर्ताको पहल थाल्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयको जग्गा अपचलन र अतिक्रमणबारे कान्तिपुर टेलिभिजनले त्रिवी हाताभित्रको करिब 2000 रोपनीमा 18 संस्थाले रजगज गरिरहेको विषयमा समाचार प्रसारण गरेको थियो। त्यसपश्चात निरन्तर श्रृङ्खलाबद्ध रूपमा त्रिभुवन विश्वविद्यालयको सम्पत्तिको बारेमा हामीले समाचार सङ्कलन र प्रसारण गर्यौं। नैकापमा रहेको 125 रोपनी जग्गामा बस्ती नै बसेको खुलासा पनि कान्तिपुरले गरेको थियो। कान्तिपुरकै समाचारको प्रभावमा त्रिवीले एक पत्रकार सम्मेलनमा जग्गा फिर्ता ल्याइदिन सरकारसँग माग गरेको थियो भने शिक्षा मन्त्री सुमना श्रेष्ठले विज्ञ व्यक्तिहरूको समूह बनाएर छानबिन समिति बनाउने घोषणा गर्नुभएको थियो। संसदको शिक्षा समितिले जग्गा अतिक्रमणबारे मन्त्री र त्रिवी पदाधिकारीलाई बोलाएर छलफल गर्दै यथाशीघ्र जग्गा फिर्ता ल्याउन निर्देशन पनि दिएको थियो। त्रिवीको सम्पत्तिमाथि पहुँचवालाहरूले दशकौंदेखि रजगज गर्दै आएकोमा सरकारले बल्ल चासो देखाएर पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति बनाएको छ। त्रिताल समितिले छानबिन गर्नुपर्ने विषय र फिर्ता गर्नुपर्ने जग्गा कहाँ कहाँ छन् त?
त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको 2000 भन्दा बढी रोपनी जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मका 18वटा संस्थाले वर्षौंदेखि रजाई गरिरहेका छन्। त्रिवीले जग्गा छाड्न ताकेता गर्दा पनि तिनीहरूले अटेरी गरेका छन्।
त्रिवीको फिर्ता गर्नुपर्ने जग्गा र छानबिन गर्नुपर्ने विषय के हुन् त? नम्बर 1, ल्याबोरेटरी स्कुलले हडपेको 108 रोपनी जग्गा। निजी स्तरको ल्याबोरेटरी स्कुलले त्रिवीको 108 रोपनी जग्गा हडपेको छ। जग्गाको सम्झौता 2072मा सकिएसँगै त्रिवीले फिर्ताका लागि बारम्बार ताकेता गर्दै आए पनि स्कुलले अटेरी गर्दै आएको छ। नम्बर 2, धार्मिक संस्थाको कब्जामा रहेको 15 रोपनी जग्गा। बागमती किनारमा रहेको 15 रोपनी जग्गा प्रयोग गर्दै आएको धार्मिक संस्था राधा स्वामी सत्सङ्गले पनि जग्गा फिर्ता गर्न अटेरी गरेको छ। उक्त जग्गा कसले र कसरी दियो भन्ने बारे विश्वविद्यालयको रेकर्डमै छैन। नम्बर 3, कर्मचारी र प्राध्यापक सङ्घले ओगटेको जग्गा। त्रिवीको जग्गामा रजाई गर्नेमा त्रिवीकै कर्मचारी तथा प्राध्यापक सङ्गठन समेत छन्। प्राध्यापक सङ्घले 27 रोपनी 8 आना जग्गा लिएर सटर भाडामा र नर्सरीलाई जग्गा भाडामा दिएको छ। त्रिवी कर्मचारी सङ्घले पनि त्रिवीकै जग्गामा भवन बनाएर सटर सञ्चालन गरिरहेको छ। नम्बर 4, भाडा उठाउने विषय। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसको 10 रोपनी 13 आना जग्गामा व्यापारिक भवन निर्माण गरी 32 वर्षका लागि लिजमा दिएको छ। तर त्रिवीले 2064 साल यता भाडा उठाउन सकेको छैन। नम्बर 5, खानेपानी संस्थान र केयुकेएललाई दिएको 42 रोपनी जग्गा। त्रिवीले खानेपानी संस्थानलाई 18 रोपनी र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 24 रोपनी जग्गा दिएको छ। विश्वविद्यालयले पानीको महसुल तिर्न नसकेपछि मिना गर्ने शर्तमा दिएको। नम्बर 6, गणतन्त्र स्मारकलाई दिएको 60 रोपनी जग्गा। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले किर्तिपुरमा 60 रोपनी जग्गा गणतन्त्र स्मारकका लागि उपलब्ध गराएका छन्। नम्बर 7, क्रिकेट मैदानको भाडा नियमित नउठेको विषय। त्रिवीले 80 रोपनीको मैदान 25 वर्षका लागि भाडामा दिएको छ, तर त्यसभन्दा बढी ओगटेर मैदान बनाइएको छ। नम्बर 8, सरकारी निकायलाई दिएका अन्य जग्गा। त्रिवीकै जग्गामा नेपाल प्रहरीको वृत्त, बीपी प्लानेटोरियम, कृषि बागवानी केन्द्र तथा आँखा अस्पताल समेत छन्। यी जग्गा फिर्ताका लागि पत्राचार गर्दा पनि विश्वविद्यालयले फर्काउन सकेको छैन। नम्बर 9, गाईबस्तु पाल्न समेत त्रिवीकै जग्गा करिब 200 रोपनी जग्गामा विश्वविद्यालयभित्र सार्वजनिक बाटो बनेको छ। विश्वविद्यालय प्रशासनले गाईबस्तु पाल्न र मठ मन्दिर निर्माणका लागि समेत जग्गा दिएको छ। नम्बर 10, त्रिवीको जग्गामा बस्ती। 2023 सालमा दाताले नैकापमा दिएको 125 रोपनी जग्गा दाताका सन्तान र भूमाफियाले किनबेच गरिरहेका छन्। उक्त जग्गामा सिङ्गो बस्ती नै बसेको छ। सर्वोच्च अदालतले मुद्दा जिताइदिँदा पनि त्रिवीले आफ्नो नाममा लाल पूर्जा समेत ल्याउन सकेको छैन। यी तमाम विषय छन् जसलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्नेछ।
यसरी त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा मात्रै रहेको 3700 रोपनी भन्दा ज्यादा जग्गा मध्ये 2000 रोपनी त भौंसवालाहरूले रजगज गरिरहेका छन्। सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरिसकेपछि अब किर्तिपुर सहित देशभर रहेको त्रिवीको जग्गाको सत्य तथ्य पत्ता लाग्ने आशा गर्न सकिन्छ। 2013 सालमा अधिग्रहण गरेको 3700 रोपनी मध्ये त्रिभुवन विश्वविद्यालयको करिब 2000 रोपनी जग्गामा पहुँचवालाले वर्षौंदेखि रजगज गर्दै आएका छन्। त्रिवीको जग्गामा पेट्रोल पम्प, प्रहरी चौकी, टेम्पो पार्क, निजी स्कुल, धार्मिक मठ मन्दिर, गेटी बालुवा कम्पनी, होटल खाजा घर, सुमो पार्क, फोहोर सङ्कलन केन्द्र, राजनीतिक आस्थाका स्मारकसम्म छन्। सरकारको नेतृत्व त्रिभुवन विश्वविद्यालयका पदाधिकारी तथा कर्मचारी र भूमाफियाको त्रिकोणात्मक चपेटाका कारण हजारौं रोपनी जग्गा अतिक्रमणमा परेको हो। त्रिवीको जग्गा फिर्ता ल्याउने प्रयास र जग्गा हडप्नेले अटेरी गर्ने श्रृङ्खला जारी छ। त्रिवीसँग लाल पूर्जा छ तर जग्गा छैन। कतिपय जग्गा छ, लाल पूर्जा छैन। यी सम्पूर्ण विषयमा छानबिन गरेर सरकारले त्रिवीलाई न्याय दिने र जग्गा हडप्नेहरूलाई कारबाही गर्नुपर्छ। के समितिले सबै जग्गा खोज्ने र त्रिवी मातहत फर्काउने काम गर्न सक्ला? त्रिवीको जग्गापछि अब प्रसङ्ग सहकारीमा भएको रकम हिनामिना सम्बन्धी। सहकारीमा विकृति बढेको, ठगी र बचत अपचलन भएको भन्दै छानबिन गर्न पछिल्लो पटक गठन भएको सूर्य थापा नेतृत्वको सहित गरी सरकारले अहिलेसम्म 8वटा समिति बनाइसकेको छ।
छानबिन समिति गठन गर्ने र प्रतिवेदन बुझ्ने काम 2047 सालदेखि निरन्तर छ। अहिलेसम्म गठन गरिएका समितिका सुझाव न कार्यान्वयन भएका छन् न त सहकारी संस्थाले गर्ने व्यथिति नै रोकिएको छ। सहकारी पीडितहरू न्याय खोज्दै सडकमा भोतारिरहेका छन्। यो पीडाका बीच सरकारले गत मंगलबार मात्रै पनि संसदीय छानबिन विशेष समिति गठन गरेर सहकारीका समस्या पहिचान गरी पीडितलाई न्याय दिने भनेको छ। यसरी पटक पटक समिति गठन भए पनि बचतकर्ताले भने अहिलेसम्म रकम फिर्ता पाएका छैनन्। आगामी आर्थिक वर्षको बजेटमा 5 लाख रुपियाँ भन्दा कम बचत गर्नेको रकम फिर्ता गरिदिने घोषणा सरकारले गरेको छ।
सहकारीका समस्या सदैव समाधान भन्दै लोकरिझ्याइँको कुरा गरेर सरकारले जनतालाई अल्मल्याउँदै आएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले सहकारी सञ्चालकको सम्पत्ति बेचेर 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गर्ने घोषणा गर्दा संसदमा सत्तापक्षका सांसदहरूले टेबल ठोकेर समर्थन गरे। अर्थमन्त्रीले गरेको घोषणा व्यवहारिक रूपमा कति सम्भव छ? यहाँ यो प्रश्न किन उठेको छ भने 5 लाखभन्दा कम रकम डुब्ने सहकारीका बचतकर्ता हजारौं छन्, अर्थात् उनीहरूको अरबौं रकम फिर्ता गर्नुपर्नेछ। अब रकम फिर्ता गर्न सरकारले भने जस्तो सञ्चालक वा उनीहरूका आफन्तको सम्पत्ति खोज्न जाने हो भने ती सबै बैङ्कमा धितो देखिन्छ, किनकि प्राय सञ्चालकले आफ्नो नामको अचल सम्पत्ति बैङ्कमा धितो राखेर ऋण लिएका छन्। अब ऋण उठाउने हो भने पनि सुरुमा बैङ्कले धितो लिलाम गरेर आफ्नो रकम असुल गर्छ। यसबाट बचतकर्ताको रकम फिर्ता हुँदैन। त्यसकारण सरकारको निर्णय हचुवाको भरमा आएको देखिन्छ।
त्यो पुँजी कहाँ गएको छ त्यो खोजेर त्यो ल्याउन टाइम लाग्छ, त्यो त 1-2-3 वर्ष लाग्छ, खोज्नु पऱ्यो, अनि जग्गा कहाँ छ लिलाम गर्नु पऱ्यो, त्यसलाई थुन्नु पऱ्यो। अब त्यो नगरेर गभर्मेन्टले दिन्छु भन्दा बेरेबल एमाउन्ट छ भने तिर्न सक्छ, इमान्दारीपूर्वक भने हो भने। अब कति कति अरबमा गयो भने त्यत्रो अरबको पुँजी तिर्न सक्छ कि सक्दैन, गभर्मेन्टको के के हैसियत छ त उसले बुझ्ने हो। तर त्यो समाधान होइन के।
यो भनाइले के पुष्टि गर्छ भने सहकारी पीडितको रकम फिर्ता गर्न बजेटमा भनिए जस्तो सजिलो भने छैन। सरकारले सहकारी पीडितको आन्दोलन मत्थर पार्न पैसा फिर्ताको लोकप्रिय कुरा गरे पनि प्राविधिक रूपमा यो कठिन छ।
सञ्चालक र कर्मचारीहरूले, व्यवस्थापकहरूले त्यो चाहिँ नि इन्डिभिजुअल पावर लगाएर बचत प्रथा पैसा राज्यको पैसा समेत चाहिँ नि हिनामिन भएको छैन अहिलेसम्मको अनुसन्धानबाट देखिन्छ। यहाँ सञ्चालकहरूको बयान, आफन्तीहरूको बयान, यो कस्तो भने लामो प्रक्रिया हेर्नुहोस्, त्यो त खोज्नलाई नै पहिला चाहिँ समय लाग्ने, कसको नाममा लगेर सम्पत्ति अचल सम्पत्ति राखेका छन् भन्ने कुरा पनि खोज्नै समय लाग्छ।
त्यसो त सरकारले सहकारी ठगी नियमन र व्यवस्थापन गर्न 2047 सालपछि पटक पटक गरी 8वटा कार्यदल, छानबिन समिति र जाँचबुझ आयोग बनाइसकेको छ। तर ती निकायले दिएको प्रतिवेदन सरकारले दराजमै थन्काउँदा समस्या थपिँदै गयो, ठगी र अपचलन पनि बढ्दै गयो। 2061 सालमा गठित युवराज खतिवडा र तुलसी प्रसाद उप्रेती नेतृत्वको छुट्टा छुट्टै समितिले राष्ट्रिय सहकारी बैङ्क, नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त वित्तीय सहकारी संस्था र बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको संस्था एसटिआई स्थापना गर्न सुझाव दिएको थियो, तर सरकारले त्यसको वास्ता गरेन। 2069 सालमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव हालका मुख्य सचिव वैकुण्ठ अर्याल र नेपाल राष्ट्र बैङ्कका तत्कालीन डिप्युटी गभर्नर वर्तमान गभर्नर महाप्रसाद अधिकारीको छुट्टा छुट्टै समितिले सहरी क्षेत्रमा बचत तथा ऋण सहकारीको दर्ता रोक्न सहित बचत तथा ऋणको कारोबार गर्न सहकारी संस्थाको विवरण अद्यावधिक गर्न र ठुला सहकारीको तत्काल अनुगमन र निरीक्षण गर्न सुझाव दियो। त्यसैगरी 50 करोडभन्दा बढीको कारोबार गर्ने सहकारीको विशेष लेखा परीक्षण गराउने व्यवस्था गर्न समस्याग्रस्त सहकारीका सञ्चालक कर्मचारीले ऋण लिई कम्पनीमा लगानी गरेको भए त्यसलाई रोक्का गर्न समेत समितिले सुझाव दिएको थियो। 2070 सालमा गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि अनुगमन निरीक्षणका लागि सबै जिल्लामा सहकारी कार्यालय स्थापना गर्न सुझाव दिएको थियो। 2080 सालमा गठित जयकान्त राउत नेतृत्वको समितिले गैर उत्पादनशील क्षेत्रमा सहकारीको कर्जा रोक्न र दोहोरो सदस्यता समेत रोक्न सुझाव दिएको थियो। तर सरकारले यी तमाम आयोगका सुझावलाई कहिल्यै पनि ध्यान दिएन।
पैसा उठ्दै नउठ्ने ठाउँमा पैसा दिने अनि त्यसका सञ्चालकहरूले नै लिएर भाग्ने, यो चलन त 3-4 वर्षदेखि अगाडि आयो, तर सरकारले त्यसलाई नियन्त्रण गर्न खोज्दै खोजेन। अब अहिले यो जुन समिति बनाएको छ त्यस कारण त्यो नियन्त्रणमा मलाई लाग्छ चाहिँ यो सहकारीको आर्थिक कारोबारको सीमा तोक्नुपर्छ अनि त्यो सीमा तोकेर त्योभन्दा माथि फाइनेन्सियल कम्पनीमा गएर त्यो राष्ट्र ब्याङ्कले नियन्त्रण गर्नुपर्छ र सहकारीलाई नियन्त्रण गर्ने, सो सानो पुँजीलाई नियन्त्रण गर्ने नियमन बढी र दर्ता गर्ने बढी चाहिँ सहकारी नै हुनुपर्छ त्यसको लागि।
रोचक त के छ भने हालका मुख्य सचिव वैकुण्ठ अर्याल अर्थ सहसचिव रहेका बेला सहकारीको समस्याबारे जाँचबुझ गरेका थिए। वर्तमान गभर्नर महाप्रसाद अधिकारीले पनि डेप्युटी गभर्नर हुँदा जाँचबुझ गरेर सरकारलाई प्रतिवेदन बुझाएका थिए। हिजो अध्ययन गर्नेहरू नै अहिले कार्यान्वयन गर्ने ठाउँमा छन्, तैपनि समस्या जिउका तिउँ छन्। त्यस्तै गत ज्येष्ठ 19 देखि साउनको 18 गतेसम्म काठमाडौँको माइतीघरमा चलेको सहकारी पीडितको आन्दोलनका क्रममा सरकारले 7 बुँदे सम्झौता गरेको थियो, त्यो पनि कार्यान्वयन भएको छैन। आफैले गरेको सम्झौता कार्यान्वयन नगरेको सरकारले 5 लाख रुपैयाँको बचत फिर्ता गरिदिन्छ भनेर कसरी विश्वास गर्ने? 5 लाख रुपैयाँसम्मको रकम फिर्ता गर्ने लोकप्रिय कुरा त सरकारले गर्यो, तर यो फिर्ता हुने ठोस कुनै आधार छैन। सहकारीमा देखिएका समस्या समाधान गर्न अनेकौं उपायलाई बेवास्ता गरेको सरकारले यो समस्या बल्झाइरहन चाहन्छ वा समाधान गर्न भन्नेमा पनि यसले प्रश्न उठाइदिएको छ।
देशको समृद्धिका लागि शिक्षामा गुणात्मक सुधार गर्ने प्रतिबद्धता जनाएको सरकारले आगामी आर्थिक वर्षको बजेटमा भने ठोस योजना ल्याउन सकेन। विद्यालय तहमा अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकको चरम अभाव छ, तर शिक्षक पदपूर्ति गर्ने कार्यक्रम बजेटमा परेन। छात्रवृत्ति र दिवा खाजाको लागि लक्षित समुदायमा केही बजेट वृद्धि गरिए पनि समग्र शिक्षा सुधारको लय बजेटले समात्न नसकेको दावी विज्ञले गरेका छन्। आगामी आर्थिक वर्षको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ 2 खर्ब 3 अर्ब 66 करोड छुट्याइएको छ।
देशको अहिलेको सबैभन्दा जटिल मुद्दा उच्च शिक्षा अध्ययन गर्न बाहिरिनुपर्ने बाध्यताको विषयमा नीति तथा कार्यक्रम र बजेटमा ठोस योजना आउनुपर्ने हो, तर सरकार यसमा मौन छ। शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरा गर्छ, तर प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक न्यून तलबमानमा काम गरेको र विद्यालय तहमा शिक्षक अभावको विषयमा पनि सरकार मौन छ। देशभर 33,000 प्रारम्भिक बाल विकास केन्द्र छन्। सरकारले प्रारम्भिक बाल विकासदेखिको शिक्षाको गुणस्तर वृद्धि गर्ने बताए पनि न्यून तलबमानमा शिक्षण पेसामा संलग्न शिक्षकका बारेमा बजेट मौन छ। चालु आर्थिक वर्षमा दरबन्दी नभएका विद्यालयमा अङ्ग्रेजी, विज्ञान र गणित विषयको शिक्षक व्यवस्था गर्ने घोषणा गरेको सरकारले कार्यान्वयन नै गर्न सकेन भने यसपालि यो विषयलाई उल्लेख नै गरेन।
पैसा थपेर हुने भए हुँदैन, किनभनेदेखि नि पहिले पनि 10% 11%को हाराहारी, अहिले पनि 11%को हाराहारी, भनेपछि पैसा त थपिएन। त्यो हिसाबबाट आर्थिक हिसाबबाट हो भने हुँदैन। दोस्रो के हो भने प्रतिबद्धताको हिसाबबाट हेर्नु पर्यो। प्रतिबद्धताको हिसाबबाट हेर्दाखेरि चाहिँ प्रतिबद्ध को हुने हो त्यहाँ उल्लेख छैन।
नीतिगत रूपमा शिक्षामा सरकार कति अलमलमा छ भने शिक्षा मन्त्री सुमना श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा व्यथिति भएको भन्दै मन्त्रीस्तरीय निर्णयबाट स्थगित गरिदिनुभयो। तर सरकारले बजेटमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गर्यो। यसपालि बजेटमा साथीबाट सिक्ने, साथीलाई सिकाउने र रुचि अनुसारको अध्ययनका लागि करियर काउन्सिलिङ जस्ता नयाँ कार्यक्रम अघि सारिएको छ। यस्ता कार्यक्रम ल्याउँदा कति अध्ययन अनुसन्धान गरियो त्यो त थाहा हुन सकेको छैन, तर विगतमा यस्ता कार्यक्रम प्रभावकारी हुन नसकेका प्रशस्त उदाहरण छन्।
हामीले जुन विभिन्न प्रकारका शिक्षाहरू जुन छन्, सामान्य शिक्षादेखि लिएर उच्च शिक्षाका कार्यक्रमहरूलाई जुन नियमित रूपमा सपोर्ट र त्यसमा फाइनेन्सिङ गर्नुपर्ने अवस्था छ, त्यसमा पनि हाम्रो ध्यान गएको छ र त्यहीभित्र पनि के कसरी कार्यक्रममा प्रभावकारिता ल्याउन सकिन्छ र आम चाहिँ हैन जनताको विद्यार्थीहरूको गुनासोहरूलाई पनि सम्बोधन हुने गरी शिक्षाको गुणस्तर अभिवृद्धिकै लागि चाहिँ ध्यान दिने गरी चाहिँ बजेट प्रस्ताव भएको अवस्था छ।
यसपालि हरेक प्रदेशको एउटा स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गर्ने घोषणा बजेटमा गरिएको छ।
तर यो कार्यक्रममा कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्ट छैन।
वा शिक्षा मन्त्रीजीको जुन किसिमको कुराकानी छ त्योसँग सुहाउँदो कुरो भएन। जस्तो शिक्षकलाई अद्यावधिक गर्नु पनि जरुरी छ, त्यसको निम्ति केही कुरा बोलेन। त्यसपछि गएर चाहिँ अनिवार्य रूपमा सिप सिक्नुपर्ने किसिमको कुराकानी छ, त्यसको निम्ति त्यही प्राविधिक विद्यालयको थोत्रो कुराकानी लिएर आयो। अब यसले त सुध्रिँदैन नि। त्यसले म के याद गर्छु भनेदेखि बजेट प्रश्न होइन, प्रवृत्ति प्रश्न हो। प्रवृत्ति बदल्ने कसरी हो थाहा भएन। रूपान्तरण गर्ने भनेर भनेको छ, केमा रूपान्तरण गर्ने हो, के चाहिँ बदल्ने हो नि हो, त्यो बारेमा स्पष्ट छैन। रूपान्तरणको जिम्मेवारी कसको त्यो पनि स्पष्ट छैन। त्यसो हुनाले मलाई लाग्छ धेरै मानेमा अस्पष्ट छ। नीतिगत रूपबाट जुन केही कुरा छन् त्यो हिजोकै कुरालाई निरन्तरता दिया मात्रै हो।
विगतका वर्ष जस्तै त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने घोषणा गरिए पनि यसमा विश्वास गर्ने कुनै आधार छैनन्। चालु आर्थिक वर्षमा पनि सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने भने पनि कार्यान्वयन भएन। यसपालि पनि सोही कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसले पनि के देखाउँछ भने सरकार हचुवाका भरमा कार्यक्रम ल्याउँछ र कार्यान्वयन हुन सक्दैन। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धिताल र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
छोरीप्रतिको विभेद हटाउन भन्दै सरकारले ल्याएका कार्यक्रम अल्पत्र लगायतका समाचार बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। राष्ट्रिय सभाको कार्यव्यवस्था समितिले बजेट छलफलमा दुवै सदनमा अर्थमन्त्री एकैपटक उपस्थित नहुँदा सचिव भए पनि छलफल अगाडि बढाउने निर्णय गरेको छ। दुवै सभामा एकैपटक बजेटमाथि छलफल हुने भएकोले राष्ट्रिय सभाले अर्थ मन्त्रालयका दुई सचिवलाई दुई सभामा उपस्थित हुने गरी पत्राचार गरेको हो।
मन्त्री एकसाथ दुवै सभा चल्दाखेरि दुवैतिर एकजना व्यक्ति उपस्थित हुन सम्भव हुँदैन। त्यसैले जुनसुकै सभामा पनि मन्त्री चाहिँ आलोपालो मिलाएर समय मिलाएर तल प्रतिनिधि सभातिर माथि राष्ट्रिय सभातिर पनि जानुपर्ने, तर सचिवहरू चाहिँ बाँडिएर एकजना प्रतिनिधि सभातिर एकजना राष्ट्रिय सभातिर रहने र उहाँको साथमा बजेट निर्माणसँग सम्बन्धित सहसचिव समेत अरू सहसचिवहरू पनि उपस्थित भएर बुँदा टिपोट गर्ने भन्ने आजको कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेको।
अघिल्लो वर्ष राष्ट्रिय सभामा अर्थमन्त्री गएको समयमा प्रतिनिधि सभामा बैठक स्थगित गर्नुपर्ने अवस्था बनेको थियो। राष्ट्रिय सभामा जेठ 20 देखि 22 र प्रतिनिधि सभामा 20 देखि 23 गतेसम्म बजेटमाथि छलफल गर्ने कार्यतालिका छ। छोरीप्रतिको विभेद हटाउन तिनै तहका सरकारले छोरीलाई शिक्षा र सिप दिलाउँदै उद्यमशील बनाउन हरेक वर्षको बजेटमा कुनै न कुनै नयाँ कार्यक्रम बनाउँछन्। यस वर्ष पनि संघीय सरकारले प्रधानमन्त्री छोरी कार्यक्रम ल्याएको छ। छोरीप्रति विभेदको खाडल रहेको सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशका सरकारवालाहरूले यस्ता कार्यक्रम लोकप्रिय देखिए पनि कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। विगतका यस्तै कार्यक्रम यी प्रदेशमा पूर्ण कार्यान्वयन भएका छैनन्।
तराईका जिल्लामा दाइजो प्रथाका कारण छोरीहरूमा ठूलो विभेद छ। यो विभेद हटाउन छोरीहरूलाई पढाउने र महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउने मुख्य उद्देश्यले संघीय सरकारले ल्याएको बजेटमा प्रधानमन्त्री छोरी कार्यक्रम राखिएको छ। छोरीलाई शिक्षा दिने र सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्य कार्यक्रमको छ। यसले दाइजोका कारण हुने महिला तथा घरेलु हिंसाको कमी आउने अपेक्षा गरिएको छ। तर यसअघि मधेस प्रदेश सरकारले छोरीलाई पढाइमा प्रोत्साहन गर्नका लागि ल्याएको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम पूर्ण रूपमा सफल हुन सकेको छैन।
प्रदेशमा पनि लोकप्रियताको लागि चाहिने चेलीबेटी पढाउ अभियान चाहिँ आएको थियो, तर त्यसमा पनि साइकल वितरण पनि गर्यो, तर कति धेरै उपलब्धिमूलक भयो, उसका अधिकारलाई समेट्यो, त्यो कुरा मैले चाहिने त्यस्तो खासै चाहिने देख्न सकेको छैन। त्यसै भएर यसले पनि समेट्ला जस्तो मलाई लागिरहेको छैन र यसको लागि त उस उपलब्धिमूलक हुनु पर्यो। त्यसले विनियोजन गरेको रकम उनीहरूको अधिकारको क्षेत्रमा, उसको न्यायको क्षेत्रमा चाहिने खर्चिनु पर्यो, उसले चाहिने सर्टिफिकेट लिनु पर्यो, उसबाट उसले रोजगार पाउनु पर्यो, अनि मात्र चेलीबेटीले वास्तवमा छोरीले चाहिने पढाउ अभियान चाहिने सफल हुन सक्छ।
सुदूरपश्चिम र कर्णालीको समाजमा पनि महिलाप्रति सामाजिक विभेद छ। छोरीको शिक्षालाई प्राथमिकता नदिने र घर दैलोमै सीमित गराउने प्रचलन हट्न सकेको छैन। अशिक्षा र सामाजिक कुसंस्कारका कारण छाउपडी, बोक्सी, छुई प्रथा जस्ता कुरीति व्याप्त छन्। महिलालाई शिक्षा र सामाजिक रूपमा हुँदै आएको विभेद न्यूनीकरण गर्ने उद्देश्यले कर्णाली सरकारले ल्याएको छोरी बुहारी छात्रवृत्ति कार्यक्रम, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको जस्ता कार्यक्रम अल्पत्र छन्।
यी कार्यक्रम कार्यान्वयन गर्न सरकारले पर्याप्त बजेट नै दिने गरेको छैन। सङ्घीय सरकारले ल्याएको नयाँ कार्यक्रम पनि यस्तै अल्पत्र त हुने होइन भन्ने आशंका छ।
प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व गर्ने भएको हुनाले, सरकारको अभिभावक भएको हुनाले जोडेर आउँदा यसमा राम्रै हुन्छ भनेर हामी सोचेका थियौँ, अझ बढी आउला कि बजेट। तर हेर्नुहोस् बिचरा 10% भने जस्तो अरूले हेर्दाखेरि पनि मलाई हिजो चाहिँ अलिक अलगै खालको त्यस्तो ग्लानी चाहिँ महसुस भएको अवस्था थियो।
कर्णाली देशैभरिका महिलाहरूलाई जुन शिक्षा, स्वास्थ्य भनौँ, उद्यमशीलता र रोजगारी सम्बन्धी जुन कार्यक्रमलाई त्यो प्रभावकारी हुन्छ हुँदैन, पहिलो त हामी त्यो प्रभावकारी हुन जरुरी छ। त्यो ल्याउँदैमा प्रभावकारी हुन्छ भन्ने छैन। यो सस्तो लोकप्रियताको लागि पनि ल्याएको हुनसक्छ, तर त्यस्तो नहोस् भन्न चाहन्छु।
कोही पनि राजनीतिक दल अछुतो छैन, कोसँग को मिल्ने, कतिखेर कसलाई भत्काउने भन्नेमा धेरै ध्यान केन्द्रित भएको भएर म त्यति धेरै एक कारणले त्यो कारणले म विश्वस्त छैन। दोस्रोमा नीति ल्याउँदाखेरि अलि प्रभावकारी किसिमले ल्याउन त राम्रै सोचले ल्याइन्छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरू पूर्व त्यो तयारी साथ हुँदैन। त्यसको सूचाङ्कहरू कसरी तयार गर्ने, कसरी के गर्ने भन्ने कुरा देखिएको हुँदैन।
सरकारले हरेक वर्ष मुख्य प्राथमिकतामा राखेर बजेटमा ल्याएको लोकप्रिय कार्यक्रम कार्यविधि, ऐन, नियम र कानुनी जटिलताका कारण कार्यान्वयन हुने गरेको छैन। प्रधानमन्त्री छोरी कार्यक्रम सुन्दा लोकप्रिय देखिए पनि जम्मा 10 करोड मात्रै बजेट छुट्याइएको छ। यति थोरै रकमले देशभर यो कार्यक्रम सञ्चालन गर्न कति सम्भव हुन्छ त्यो प्रश्न गर्ने ठाउँ देखिन्छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा डडेलधुराबाट वरुण पनेरू, धनुषाबाट अमरकान्त ठाकुर र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनमतमा आजको प्रश्न।
जनमत।
छोरीलाई आत्मनिर्भर बनाउने भन्दै कार्यक्रम ल्याउने तर बजेट र कार्यान्वयनमा समस्या देखिनुलाई के भन्ने? ए तयारी बिनाको घोषणा, बी नारामै रमाउने प्रवृत्ति र सी जस लिने होड। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पूर्व मन्त्री रविन्द्रनाथ शर्मालाई भ्रष्टाचारी ठहर गरेको विशेष अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। शर्माको मृत्यु भएको 15 वर्षपछि सर्वोच्चले विशेष अदालतको फैसला सदर गरेको हो। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले पूर्व मन्त्री शर्मालाई गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गरेको हो। तर सर्वोच्चले विशेष अदालतको फैसलामा केही परिवर्तन गर्दै अरुणा गेवालीको सेयर र शरद कुमार गेवालीको छापाखाना जफत नहुने निर्णय गरेको छ। त्यस्तै पूर्व मन्त्री शर्माको 2024 देखि 2041 सालसम्मको आम्दानीलाई कानुन बमोजिम मान्दै बाँकी आम्दानीलाई मात्रै अवैध ठहर गरेको छ। त्यसबाहेकका सम्पत्तिबाटै बिगो बराबरको रकम असुल गर्ने निर्णय भएको सर्वोच्चका सहप्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। विशेष अदालतले 11 वर्ष अघि नै शर्मालाई दोषी ठहर गरेको थियो। मृत्यु भइसकेका शर्माको परिवारका सदस्यबाट बिगो भराउने गरी विशेषले 2 करोड 27 लाख बिगो ठहर गरेको थियो। मुद्दा विचाराधीन हुँदाकै बेला 2065 सालमा शर्माको निधन भएको थियो। शर्मा विरुद्ध अख्तियारले 2060 साल मङ्सिर 12 गते मुद्दा दायर गरेको थियो। 2053मा अर्थमन्त्री हुँदा अस्वाभाविक सम्पत्ति आर्जन गरेको आरोपमा शर्मा विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको थियो। सामाजिक सञ्जालमा गाली बेइज्जतीका घटना बढिरहँदा प्रहरीले स्पष्ट कानुनको अभावमा कारवाही गर्न गाह्रो भएको बताएको छ। फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालको प्रयोग गरी व्यक्तिको चरित्र हत्या गर्ने, अपमानित गर्ने घटनाका उजुरीको संख्या दिनहुँ बढिरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार चालु आर्थिक वर्षमा मात्र सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गर्ने खालका पोस्टबारे 1500 उजुरी दर्ता भएका छन्। विद्युतीय कारोबार ऐन अनुसार यस्ता प्रकृतिका उजुरीमा कारबाही हुने गरे पनि प्रहरीले अझै स्पष्ट कानुन बनाउन सरकारलाई आग्रह गरेको छ।
विद्युतीय कारोबार ऐनको दफा 47ले पनि भेग रूपमा भनिएको छ, एम्बिगुअस, क्लियर छैन, धेरै कुरा समेट्छ जस्तो लाग्छ, यी कुरा पनि त्यहीँ पर्छन् कि भन्ने जस्तो पनि बुझाइ हुन्छ। तर अर्कोपल्ट के बनाएको छ भने यस्ता कुराहरूलाई गाली बेइज्जत भनेर पनि बनाएको छ। र गाली बेइज्जती भनेपछि यो अनुसूची 1 भित्र पर्दैन, नेपाल प्रहरीको अन्तर्गत अनुसूची 4 अन्तर्गत पर्ने भयो, जुन चाहिँ हाम्रो चाहिँ अदालतले सिधै चाहिँ सम्बोधन गर्न सक्ने भए मुलुकी अपराध संहिताको 2074 अन्तर्गत दफा 305 र 6 अन्तर्गत टेक्छ यिनीहरू।
त्यसो भए हुनाले आम जनताको बुझाइ के हुन्छ भने साइबरमा गाली बेइज्जत जुन हुन्छ यो सबै साइबर क्राइमतर्फ जान्छ भन्ने, तर त्यो नजान पनि सक्छ, त्यो अदालतबाट पनि सम्बोधन हुन सक्छ। एउटा त्यो क्लियर हुनु जरुरी छ।
सामाजिक सञ्जालमा महिलामाथि अपशब्द प्रयोग गरी अपमानजनक पोस्टहरू बढी हुने गरेको प्रहरीले जनाएको छ। प्रहरीले समुदाय, धर्म र जातिका आधारमा समेत घृणा फैलाउने काम हुने गरेको र दोषीलाई कारबाहीको दायरामा ल्याइएको जनाएको छ। सामाजिक सञ्जालमा गरिएका पोस्टले गम्भीर असर पर्ने भएमा प्रहरी आफै सक्रिय भएर पनि त्यस्ता पोस्टमाथि निगरानी गर्ने र हटाउन लगाउने गरेको छ। बालबालिकाले अश्लील सन्देश पठाउने, महिलाको तस्बिर बिगारेर अश्लीलता फैलाउने व्यक्तिलाई प्रहरीले कारबाहीको दायरामा ल्याएको जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सञ्जालमा तपाईँ विरुद्ध कसैले अपशब्द प्रयोग गरी गाली बेइज्जती गर्यो भने के गर्नुहुन्छ?
साइबर क्राइममा मुद्दा हाल्नेछु र कानुनी उपचार खोज्नेछु।
साइबर अपराध हुन्छ अहिलेको कानुन अनुसार, म त्यसै अनुसार चाहिँ उपचार खोज्छु।
अपशब्द गाली बेइज्जती गर्ने मान्छेमाथि चाहिँ म उजुरी दिन्छु।
चिनजानको छ भने त्यसलाई सुरुमा एकपटक सम्झाउने, सम्झाउँदा पनि भएन भने साइबर क्राइम अन्तर्गत कारवाहीका लागि अनुरोध गर्ने।
फेसबुक ट्विटरमा रिपोर्ट गर्छु र साथै कानुनी उपचार पनि खोज्छु।
त्यस्ता व्यक्तित्वहरूलाई म अनफ्रेन्ड गर्छु।
प्रहरीको साइबर क्राइम छ, त्यहाँ गएर म उजुरी हाल्छु।
साइबर क्राइममा कम्प्लेन गरेकै राम्रो।
तल्लो स्तरसम्म चाहिँ नगइदिनु होला भन्ने हिसाबले चाहिँ सम्झाउँदा राम्रो हुन्छ।
अश्लील शब्दहरू जुन छ त्यो आउन साथै त्यो टिकटक अथवा त्यो फेसबुक ब्यान हुने अथवा त्यस्तो फोटो अपडेट हुन साथीकै त्यो हुने एउटा सिस्टम ल्याउनु।
साइबर क्राइममा गएर उजुर गर्छु एक, अनि अर्को प्रहरी चौकीमा नि गएर उजुर गर्छु।
जसले गाली गलौज गरिरहेको छ त्यसलाई यदि नियन्त्रणमा लिएर कारबाही गर्ने, उसलाई कारबाहीको दायरामा ल्यायो भने त यो सबै बन्द हुन्छ।
आफूभित्रको आवेगलाई यसरी सामाजिक सञ्जालमा जसरी जता पाए त्यतै पोख्न हुँदैन नि।
व्यक्तिगत हिसाबले लड्नुभन्दा एउटा कानुनी प्रक्रियामा गएर छानबिन गरेर के कस्तो हो भन्ने हिसाबले चाहिँ लड्नुपर्ने हुन्छ।
म कानुनी उपचार प्रयोग गर्छु।
पुलिस कहाँ अनि साइबर क्राइम कहाँ गएर रिपोर्ट गर्छु।
नराम्रा व्यवहारहरू गर्न खोजेछ भने त्यसलाई कानुनको दायरामा जसरी पनि ल्याउनुपर्छ।
सम्झाएर पनि बुझाएर पनि यदि मान्नु भएन भने उहाँलाई कानुन अनुसारको कारबाही हुन्छ।
छानबिन गर्नु, खोजी गर्नु उपयुक्त हुन्छ।
साइबर ब्युरो हुन्छ नि, तिनीहरू मार्फत नै त्यसलाई कानुनी दायरामा ल्याउने, कानुनी प्रक्रियामा जानु नै मलाई उपयुक्त होला जस्तो लाग्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
उद्योगी व्यवसायीहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघले गत मंगलबार सरकारले ल्याएको बजेटलाई सकारात्मक भनेको छ। महासंघले प्रेस विज्ञप्ति जारी गर्दै बजेटमा नयाँ चरणको आर्थिक सुधार आयोग गठन गर्ने घोषणालाई सकारात्मक भनेको हो। कृषिमा लगानी दशक घोषणा, राजमार्ग केन्द्रित व्यवसाय विस्तार गर्ने नीति, स्टार्टअपका लागि कोषको रकम बढ्नु र सूचना प्रविधि हब निर्माणको पहल सकारात्मक रहेको महासंघको भनाइ छ। त्यस्तै साना व्यवसायी समेतको बचत सङ्कलन गरी ठूला परियोजना निर्माण र रुग्ण उद्योग सञ्चालन गर्ने नीतिले आर्थिक गतिविधि बढ्ने अपेक्षा महासंघले गरेको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत रोजगारीमा जाने श्रमिकहरू हवाई भाडामा ठगिएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा उजुरी परेको छ। काठमाडौँदेखि दक्षिण कोरियाको राजधानी सियोलको सम्मको भाडा एकतर्फी 81,000 भए पनि 1,17,000 सम्म असुलिएको भन्दै समितिमा उजुरी परेको हो। बारम्बार एउटै कम्पनीलाई फाइदा हुने गरी बोलपत्र आह्वान गरी चलखेल भएको भन्दै यस अगाडि पनि विरोध हुँदै आएको थियो। समितिले उजुरीमाथि छिट्टै सम्बन्धित अधिकारीलाई बोलाएर छलफल गर्ने तयारी गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत आज अन्तिम तथा सातौं चरणको मतदान हुँदैछ। आज 7 राज्य र एक केन्द्र शासित प्रदेश गरी लोकसभाका 57 सिटको लागि मतदान हुँदैछ। भारतीय निर्वाचन आयोगका अनुसार बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान जारी रहनेछ। 57 सिटको अन्तिम चरणको मतदानमा 904 उम्मेद्वार मैदानमा छन्।
बिहारका 8, हिमाचल प्रदेशका 4, झारखण्डका 3, ओडिसाका 6, पन्जाबका 13, उत्तर प्रदेशका 13, पश्चिम बङ्गालका 9 र चण्डीगढको 1 सिटको लागि मतदान हुँदैछ। आज हुने मतदानले सन् 2014 र 2019मा वाराणसीबाट दुई पटक चुनाव जितिसक्नुभएका प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो पटक जित हासिल गर्ने तयारीमा हुनुहुन्छ। त्यस्तै मण्डी निर्वाचन क्षेत्रबाट भाजपाकी उम्मेद्वार कंगना रनावत, सोही क्षेत्रबाट विक्रमादित्य सिंह, गोरखपुरबाट अभिनेता रवि किशन, सोही क्षेत्रबाट अभिनेत्री काजल निषाद, केन्द्रीय मन्त्री अनुराग ठाकुर, सतपाल सिंह रायजादा, तृणमूल कङ्ग्रेस अध्यक्ष ममता बनर्जीका भतिजा अभिषेक बनर्जी लगायतको भाग्यको फैसला आजको मतदानले गर्नेछ। त्यस्तै प्रधानमन्त्रीको निर्वाचन क्षेत्रसँगै पन्जाब खदुर साबिह निर्वाचन क्षेत्रमा सम्पूर्णको नजर हुनेछ। उक्त निर्वाचन क्षेत्रबाट आसाम जेलमा रहनुभएका खालिस्तानी समर्थक अमृतपाल सिंह पनि चुनावी मैदानमा हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्रमा राम्रो पकड र समर्थन प्राप्त रहेको बताइएको छ। अप्रेल 19मा पहिलो चरणको मतदान भएको थियो भने त्यसपछि क्रमशः अप्रेल 26, मे 7, मे 13, मे 20, मे 25 गरी दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं चरणको मतदान सम्पन्न भइसकेको छ भने 4 जुनमा सातवटै चरणको मत परिणाम सार्वजनिक हुने बताइएको छ। अमेरिकाका पूर्व राष्ट्रपति Donald Trump porn star Stormy डेनियललाई मौन रहन तिरेको रकम ढाकछोप गर्न नक्कली खाता विवरण तयार गरेको मुद्दामा दोषी ठहर हुनुभएको छ। कुनै पनि अपराधमा दोषी ठहर हुने उहाँ पहिलो पूर्व अमेरिकी राष्ट्रपति बन्नुभएको छ। ट्रम्पलाई सजाय भने जुलाई 11मा हुने अदालतको अर्को सुनवाईले तोक्नेछ। ट्रम्पलाई अधिकतम 4 वर्षको जेल सजाय वा जरिवाना हुन सक्नेछ। के थियो त ट्रम्प विरुद्धको मुद्दा जसमा उहाँ दोषी ठहर हुनुभयो?
सन् 2018मा वाल स्ट्रिट जर्नलले 2016को राष्ट्रपतीय चुनावका बेला मौन रहन पोर्न स्टार स्टोर्मी डेनियललाई ट्रम्प अर्गनाइजेसनका कार्यकारी उपाध्यक्ष माइकल कोहेनले $130,000 तिरेको समाचार प्रकाशित भएपछि यो विषयले चर्चा पाएको थियो। ट्रम्प र डेनियल बीच सन् 2006मा पेन्टाहाउसमा यौन सम्बन्ध भएको र त्यसले ट्रम्पको चुनावी अभियानलाई असर नगरोस् भनेर मौन बस्नका लागि रकम दिइएको बताइएको थियो। यौन सम्बन्ध कायम गरेपछि उक्त विषयमा मौन बस्न दिइने रकमलाई हस मनी ट्रायल भनिन्छ। त्यसपछि डेनियलले पनि आफूसँगको गोप्य समझदारी सार्वजनिक गरेको भन्दै 2018 मार्च 6मा ट्रम्प विरुद्ध मुद्दा दायर गर्नुभयो। यो विषयमा भएको सरकारी अनुसन्धानले कोहेनलाई दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनायो। त्यसपछि न्युयोर्क महान्यायाधिवक्ता कार्यालयले यो घटनाको अनुसन्धानका लागि न्यायाधीशहरूको टोली गठन गर्यो। उक्त टोलीले 2023 मार्चमा ट्रम्प विरुद्धको मुद्दा अगाडि बढाउन स्वीकृति दियो। सोही विषयमा भएको सुनवाईपछि न्युयोर्कको अदालतले ट्रम्पलाई दोषी ठहर गरेको हो। ट्रम्पलाई सजाय भने जुलाई 11मा गर्ने सुनवाईले तोक्नेछ। ट्रम्पलाई अधिकतम 4 वर्षको जेल सजाय वा जरिमाना हुन सक्नेछ। अमेरिकी पूर्व राष्ट्रपतिलाई सरकारी सुरक्षा सुविधा पनि दिइने भएकाले उहाँलाई घरमै नजरबन्द गर्न सक्ने पनि बताइएको छ। यदि उहाँलाई सजाय तोकिए पनि जेल बाहिर बसेर उच्च अदालतमा आफ्नो गिरफ्तारी विरुद्ध अपिल गर्न सक्ने सुविधा छ। दोषी ठहर भए पनि ट्रम्पले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा भने लड्न पाउनुहुनेछ। अमेरिकी कानुनमा फौजदारी अपराध भएको रेकर्ड भएका व्यक्तिलाई उम्मेद्वार हुनबाट रोक्ने कुनै व्यवस्था छैन। ट्रम्प फ्लोरिडा राज्यका मतदाता हुनुहुन्छ। उक्त राज्यका कुनै पनि व्यक्ति दोषी ठहर भए तोकिएको सजाय पूरा गरेपछि मात्र मत हाल्न पाउने व्यवस्था छ। 77 वर्षीय ट्रम्पमाथि सन् 2020को चुनावमा हेराफेरी सम्बन्धी र व्हाइट हाउस छोड्दा सरकारी दस्तावेज आफूसँगै लिएर गएको विषयमा सङ्घीय र प्रान्तीय गरी 3वटा मुद्दा अझै विचाराधीन छन्।
खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
अल नासारलाई पेनाल्टी सुटआउटमा 5-4ले पराजित गर्दै अल हिलालले लगातार दोस्रो सिजन किङ्स कपको उपाधि जितेको छ।
किङ अब्दुल्ला स्पोर्ट्स सिटी स्टेडियममा गैराती सम्पन्न फाइनलको नियमित र अतिरिक्त समयमा 1-1 गोलको बराबरीमा सकिएपछि अल हिलालले पेनाल्टी सुट आउटमा बाजी मार्यो। अल हिलालले यसअघि साउदी सुपर कप र साउदी प्रो लिग जितेर सिजनको तेस्रो उपाधि सुरक्षित गर्दा क्रिस्टियानो रोनाल्डोको अल नासार भने यस सिजन उपाधिविहीन रह्यो। 7 मिनेटमा मालकोमको सुन्दर क्रसलाई एलेक्जेन्डर मिट्रोभिचले 6 यार्ड बक्सभित्रबाट हेडर मार्फत गोल गर्दै अल हिलाललाई सुरुवाती अग्रता दिलाए। गोलकिपर डेभिड ओस्पिनाले 56 मिनेटमा पेनाल्टी क्षेत्र बाहिर बल ह्यान्डल गर्दा रातो कार्ड देखाएपछि अल नासार 10 खेलाडीमा सीमित हुन पुग्यो। 87 मिनेटमा अल हिलालका सेन्टर ब्याक अली अल बुलेहीले विपक्षी खेलाडीमाथि फाउल गरेपछि उनलाई पनि रातो कार्ड देखाइयो। तमन याहाले थ्रो इनबाट प्राप्त बलमा हेडर गर्दै नासारलाई खेलमा फर्काए। खेल 1-1 को बराबरीको अवस्थामा रहँदा 90 मिनेटमा अल हिलालका अर्का सेन्टर ब्याक कालिडो काउलीबालीले विपक्षी किपरलाई खतरनाक फाउल गरेपछि दोस्रो पहेँलो कार्ड देखाइयो। त्यसपछि 9 जनामा सीमित अल हिलालले अतिरिक्त समयमा अल नासारलाई रोक्न सफल भयो र खेल पेनाल्टी सुट आउटसम्म पुग्यो। पेनाल्टीमा अल नासारका मेसारी अल नेमेर चुकेपछि अल हिलालले किङ्स कपको उपाधिसहित सिजनमा ट्रेबल पूरा गर्यो। आईसीसी टी20 विश्वकप 2024 को 13औं अभ्यास खेलमा श्रीलङ्काले आयरल्यान्ड विरुद्ध 41 रनको शानदार जित दर्ता गरेको छ। लाउडर हिलमा आयरल्यान्डले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 163 रन बनाएको थियो। एन्जेलो म्याथ्युजले सर्वाधिक 32 रन बनाए। कप्तान वानिन्दो हर्सरङ्गाले 26 रनको योगदान दिए। दासुन सानका 23 र पाथुम निसनका 22 रनमा आउट भए। आयरल्यान्डका जोस लिटल र ब्यारी म्याकर्थीले 2-2 विकेट लिए। जवाफमा राम्रो ब्याटिङ गर्न नसकेको आयरल्यान्ड 18 ओभर 2 बलमा 122 रनमा समेटियो। कर्टिस क्याम्फरले 26 रनको इनिङ्स खेले। पल स्टर्लिङले 21 रनको योगदान दिए। श्रीलङ्काका दासुन शानकाले बलिङमा उत्कृष्ट प्रदर्शन गरे। उनले 3 ओभर 2 बलमा 23 रन दिएर 4 विकेट लिए। अर्को वार्म अफ म्याचमा अफगानिस्तानले स्कटल्यान्डलाई 55 रनले पराजित गर्यो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।